नमस्कार, मेरो आवाज सुनिरहनु भएको छ, thank you so much. मेरो नाम सबिना कार्की हो। म हरेक दिन यहाँलाई उपयोगी हुने खालका सामग्रीहरू अपलोड गरिरहेकी हुन्छु। पहिलोपल्ट सुन्दै हुनुहुन्छ भने thank you. Subscribe गरेर जानुभयो भने राम्रै होला, किनकि तपाईँले मैले राख्ने भिडियोहरू सुन्नुभयो भने आफ्नो लागि केही न केही अवश्य पनि लगेर जानुहुनेछ, जुन सदुपयोग गर्न सकियो भने तपाईँलाई अवश्य पनि राम्रै हुनेछ। र नियमित सुन्नुहुन्छ अथवा समय मिल्दाखेरि सुन्नुहुन्छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। क्रिकेटर सचिन तेन्दुलकर भन्छन्, कुनै पनि व्यक्तिलाई सफलता प्राप्त गर्नको लागि उसलाई अत्यन्तै बढी आफ्नो लक्ष्यमा केन्द्रित हुन आवश्यक छ। आफ्नो ध्यान उसले यता उता अन्य चिजहरूमा भड्कायो भनेदेखि सफलता सम्भव नहुन पनि सक्छ। सो तपाईँ के काम गर्न चाहनुहुन्छ, तपाईँको लक्ष्य के हो, के तपाईँलाई त्यसको बारेमा आइडिया भइसक्यो त? आउनुहोस् आज कामको कुरा गरौँ, आज प्रोफेसनको कुरा गरौँ, आज करियरको कुरा गरौँ। विशेष गरेर सुरुवाती दिनमा हुनुहुन्छ भने आफ्नो करियरमा यस्ता 5वटा गल्तीहरू नगरौँ भनेर म कुराकानी गर्न चाहन्छु। सामान्य कुराकानी गर्छु, तर यसको महत्त्व निकै नै शक्तिशाली छ। अब के प्रोफेसनमा जाने त तपाईँ, केमा करियर बनाउने त तपाईँ, अझ विशेष गरेर सुरुवाती दिनमा निकै नै दुविधा हुन सक्छ। केही दिन अगाडिको कुरा हो कि यस्तै भेटघाटमा मेरो आफन्त एकजना भाइसँग भेट भयो। ऊ चाहिँ क्लास 10 को सेन्टअपको लागि प्रिपरेसन गरिरहेको छ र अब चाहिँ मैले अहिलेसम्म उसले चाहिँ क्लास लगभग 1 देखि 10 सम्म नै फर्स्ट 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 भइरहेछ। अनि मैले सोधेँ, अब तिमी के पढ्छौ, के छ प्लान भन्दाखेरि उसले भन्यो, होइन म त अहिलेसम्म एमलेस छु, मेरो गोलै छैन भनेर भन्यो क्या। अनि उसको बुवा पनि त्यही हुनुहुन्थ्यो। अनि बुवाले के भन्नुभयो, अहिलेसम्म टपर रे, अनि टपरलाई आफ्नो एमै थाहा हुँदैन त भनेर कसरी कराउन थाल्नुभयो कि। अनि त्यस्तो धेरै अब पेरेन्ट्सको पनि हुन्छ सोचाइ होइन, यता विद्यार्थीको हकमा ऊ दुविधा हुनु पनि एकदम स्वाभाविक हो। त्यो दुवै अवस्था ठिक हो। तर यहाँ के बुझ्न आवश्यक छ भने तपाईँ पनि सुन्दै हुनुहुन्छ, तपाईँलाई मेरो लक्ष्य यो हो, म यो गर्दैछु भनेर स्पष्ट भइसकेको छ भने अत्यन्तै राम्रो कुरा हो। तर होइन, अझ पनि कन्फ्युज हुनुहुन्छ भनेदेखि हरेकलाई त्यो टाइममै क्लास 10मा टप्पर हुने बित्तिकै म यो गर्छु भनेर लक्ष्य एकदम थाहा हुन्छ नहुन पनि सक्छ कि। जस्तै म मिडियामा काम गर्दाखेरि मलाई याद छ, म क्लास 10 हुने बित्तिकै नै, एसएलसी सकिने बित्तिकै नै म रेडियोको ट्रेनिङ लिन गइसकेको थिएँ, किनकि मलाई थाहा थियो म रेडियोमा जसरी पनि बोल्नुपर्छ भनेर। अहिले लगभग 20 वर्ष भइसकेको थियो होइन। तर मैले जुन पढाइ गरेँ मास कम्युनिकेसन एन्ड जर्नलिजम, मैले काम गरिसकेको लगभग 8 वर्षपछि मात्रै मैले पढाइ पनि गर्नुपर्छ है त्यसमा भनेर त्यो बाटो अघि बढेँ। नभन्दा त्योभन्दा अगाडि चाहिँ म कमर्सै पढिरहेको थिएँ होइन। सो कतिपय अवस्थामा पहिले भिजन हुन्छ, कतिपय अवस्थामा काम गर्दै गइसकेपछि आफ्नो लक्ष्यहरू झन् क्लियर हुँदै जान्छ। सो यति चाहिँ के म भन्न चाहन्छु भने निष्कर्षमा तपाईँ आफ्नो प्यासन के हो, कुन विषयमा तपाईँलाई अत्यन्तै इन्ट्रेस्ट छ, त्यो बिस्तारै तपाईँलाई थाहा भइहाल्छ इनकेस अहिलेसम्म थाहा छैन भनेदेखि। सो जे पनि गर्नुहुन्छ, आजकल त फोहोरलाई मोहर बनाएर पनि आफ्नो करियर कहाँबाट कहाँ पुगाउन सकिन्छ। अन्तर्राष्ट्रिय पुरस्कार पाएका नेपाली विद्यार्थीहरूकै हामीले धेरै ख्याति सुनेका पनि छौँ होइन। पहिला जस्तो साइन्स, आर्ट्स, कमर्स भन्ने कुराहरू त पुराना भइसके। सो जे पनि गर्नुहुन्छ आफ्नो एउटा लक्ष्य त्यसमा निर्धारण गरौँ जसमा तपाईँलाई वास्तवमै रुचि छ, जुन गर्दा तपाईँलाई काम गरे जस्तो महसुस हुँदैन। सो यति कुरा गरिसकेपछि आउनुहोस् अब कुरा गरौँ त्यस्ता गल्तीहरूको बारेमा। विशेष गरेर करियरको सुरुवाती दिनहरू झन महत्त्वपूर्ण हुन्छन्। कतिपय सङ्घर्ष आउन सक्छ, कतिपय यस्ता तिता अनुभवहरू आउन सक्छन् जसले गर्दाखेरि हाम्रो त्यो चलिसकेको गाडी पनि डगमग डगमग भएर गाडी रोकौँ कि क्या हो अथवा पछाडि फर्कौँ कि क्या हो भने जस्तो पनि आउन सक्छ, जसले तपाईँको करियरलाई अवश्य पनि धक्का दिन सक्छ। सो यस्तो गल्तीहरूको बारेमा म बताउन चाहन्छु मेरो आफ्नो व्यक्तिगत अनुभवमा अथवा मैले कहीँ पढेका आर्टिकलहरूको होइन आधारमा तपाईँको करियर अघि बढाउन पनि यसले सहयोग गर्न सक्छ। नम्बर 1, विशेष गरेर अब करियर अघि बढाउने भनेपछि कतिले जबहरू गर्ने प्लान गर्नुभएको छ होला अथवा इन्टर्नहरू गर्ने प्लान गर्नुभएको छ होला, आफ्नो रेज्युमे रेडी गर्नुहुन्छ अथवा सिभी बनाउनुहुन्छ, बायोडेटाहरू बनाउनुहुन्छ होइन। सो त्यो बनाउँदाखेरि आजकल त इन्टरनेटमा हरेक कुरा कपी गर्ने पेस्ट गर्ने निकै चलन छ नि त्यस्तो कुराहरू बनाउँदा रेडी टेम्प्लेट पनि हुन्छ, त्यही अनुसार मेहनतै गर्नु परेन, साह्रै भइहाल्यो भन्ने खालको। तर त्यो एकदमै ठुलो गल्ती हो। विशेष गरेर करियरको सुरुवातमा कुनै इन्टरभ्यू दिँदै हुनुहुन्छ अथवा कहीँ तपाईँको सिभी, बायोडेटा, रेज्युमे मागिएको छ भने त्यसरी डाइरेक्ट कपी गर्ने कुरा चाहिँ नगरौँ। किनभने नि अब तपाईँले के के भनेर त्यहाँ कपी गर्नुभएको छ, एकदम ठुल्ठुलो देखाउनको लागि के के कुरा लेख्नुभएको छ, तर मानौँ कहीँ तपाईँको अन्तर्वार्ता चलिरहेको छ र तपाईँको जुन तपाईँले त्यहाँ लेख्नु भएको छ त्यो अनुसार तपाईँलाई प्रश्न सोधियो र तपाईँ अकमकिनु भयो, डराउनु भयो भनेदेखि करियरको सुरुवातमा एउटा नराम्रो इम्प्रेसन पर्न सक्छ, जसले हाम्रो मनोबललाई पनि नकारात्मक प्रभाव पार्न सक्छ। त्यसैले ठुल्ठुलो कुरा लेख्नु परेन। आजकल त झन् लामो लामो सिभीहरू, डेटा त्यो चाहिँदै चाहिँदैन कि जे हो छोटो मिठो सर्टकटमा लेख्यो भने राम्रो हुन्छ। त्यसैले सत्य कुरा लेख्नुहोस्, जे हो त्यही लेख्नुहोस्, कपी पेस्ट नगर्नुहोस्। आफ्नो जुन तपाईँले मसँग यो यो स्किल्स छ भनेर लेख्नुहुन्छ त्यो साँच्चीकै आफूले जानेको स्किल्स मात्रै लेख्नुहोला भनेर म तपाईँलाई भन्न चाहन्छु। नम्बर 2, आफ्नो स्किल्सको बारे कुरा भयो, आफू जे कुरा जान्नुहुन्छ, जुन कला छ तपाईँमा, र विशेष गरेर आजकल त टेक्निकल नलेज अत्यन्तै महत्त्वपूर्ण छ, त्यसलाई तपाईँले समय सँगसँगै अपडेट गर्न पनि आवश्यक छ। गर्नु भएन भने चाहिँ गल्ती हुनेछ, किनभने यस्तो लाइटनिङ स्पिडमा आजकल प्रविधिले द्रुत गतिमा फड्को मारिरहेको छ, हैन? सो काम गर्दै हुनुहुन्छ, विशेष गरेर सुरुवाती दिनमा हुनुहुन्छ भने त त्यो स्पिडसँग तपाईँको म्याच हुनैपर्छ धेरै हदसम्म, हैन? सो नत्र तपाईँ पछि पर्न सक्नुहुन्छ नि। तपाईँको कार्यक्षमता बढाउनको लागि ट्रेनिङहरू आजकल त अनलाइन घरै बसेर आफ्नो बेडमा बसेर मोबाइलबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ, अझ कति त फ्रीमा सिक्न सक्नुहुन्छ। सो आफ्नो ज्ञान बढाउने काम, आफ्नो ट्यालेन्टलाई निखार्ने काम, एकदम समय सँगसँगै आएका प्रविधिका नयाँ नयाँ फड्कोहरू, तपाईँको जुन क्षेत्र छ त्यसमा आएका नयाँ नयाँ कुराहरूमा अपडेटेड हुने कार्य चाहिँ अवश्य पनि महत्त्वपूर्ण हो है। त्यसले तपाईँको करियरलाई एउटा सही डिरेक्सनमा अवश्य लग्नेछ। नम्बर 3, अब काम गर्नुभयो, काम गरिसकेपछि जहिले पनि टिम वर्कमा विश्वास गर्नुहोस्। एक्लै केही गर्न सकिन्न, एउटा टिम अवश्य पनि चाहिन्छ सँगसँगै अघि बढ्नको लागि। आफू कहीँ माथि पुग्न चाहनुहुन्छ भने तपाईँ एउटा टिमसँग नै त्यो सम्भव हुन्छ। त्यसैले आफ्ना सहकर्मीहरूसँग सदैव एउटा राम्रो वातावरण बनाउनुहोस्, अझ करियरको सुरुवाती दिनमा, किनकि कम्पनीमा जहाँ काम गर्नुहुन्छ त्यहाँ कति कठिनाइहरूको तपाईँले सामना गर्नुपर्ने हुन्छ। एक्लै ती सबै कठिनाइहरू, सङ्घर्षलाई तपाईँले हल गर्न त अप्ठ्यारो नै हुनसक्छ, हैन? त्यसैले सिकिन्छ, एकअर्काको साथले, सामञ्जस्यताले अवश्य पनि झन सुन्दरम तपाईँको करियर बन्नेछ। नम्बर 4, तपाईँ आफ्नो क्षमताहरूको पहिचान गर्नुहोस् कि यदि आफ्नो क्षमताको पहिचान गर्न सकिएन समयमै भने त्यो पनि तपाईँको करियरमा एकदमै ठुलो गल्ती हुनेछ। हुन त त्यो विषयमा मैले सुरुवातमै धेरै कुरा बोलि नै सकेकी छु, तैपनि हरेक व्यक्तिको कमजोरी हुन्छ, हरेक व्यक्तिको ऊ एक्सपर्ट केही विषयमा अवश्य पनि हुन्छ कि। म त हरेक व्यक्ति एकदम गिफ्टेड हो जस्तो लाग्छ मलाई, केही न केही क्षमता ऊ अरूभन्दा उसले विशेष ल्याएकै हुन्छ कि अरूभन्दा पनि। सो त्यो के हो, तपाईँले अब तपाईँको केसमा त तपाईँले पहिचान गर्नु पर्यो तपाईँको बारे। म त तपाईँको भन्न नसकुला होइन, हाम्रो व्यक्तिगत चिनजान छ भने ठिक छ, छैन भने त तपाईँले आफै नै आफ्नो पहिचान गर्न सक्नु पर्यो नि त, आफ्नो विशेष क्षमताको, होइन? सो जुन कुरा तपाईँले काम गर्दै जानुहुन्छ, तपाईँको इन्ट्रेस्ट केमा बढ्दै जान्छ, तपाईँले कसरी समस्याहरूको समाधान गर्दै जानुहुन्छ, कुन कुराले तपाईँलाई समस्या दिँदै जान्छ, हो त्यस्तो सबै कुराहरूलाई एनालाइज गर्नुभयो भने पनि तपाईँले ममा यो क्षमता चाहिँ, यो ट्यालेन्ट चाहिँ ममा मेरो शक्ति हो है भनेर तपाईँले पत्ता लगाउनुहुन्छ र त्यो नै तपाईँको करियरको सफलताको मूल मन्त्र बन्नेछ। त्यसैले ल है, बेलैमा आफ्नो क्षमताको पहिचान गरिहाल्नुहोस्। अहिलेसम्म पहिचान भइसक्यो भने लेख्नुहोस् त कमेन्टमा तपाईँको स्पेसल ट्यालेन्ट के रहेछ, पढिहालौँ। र लास्टमा नकारात्मक सोच राख्ने, यो पनि एकदम ठुलो गल्ती हुन्छ। मलाई नै याद छ, म मेरो करियरमा म बल्ल एसएलसी सकिने बित्तिकै म यता जब जोइन गरिहालेँ एफएममा, होइन। अनि सुरुवाती दिनमा त कस्तो गाह्रो थियो काम, कस्तो डर लाग्थ्यो माइक अगाडि बोल्नको लागि। अनि आफूभन्दा सबैजना अग्रजहरू हुनुहुन्थ्यो, म सबैभन्दा फुच्ची थिएँ त्यहाँ। अरूहरू कस्तो राम्रो बोल्ने, मलाई त बोल्नै नआए जस्तो, डर आए जस्तो मात्रै, के कुरामा पनि कन्फिडेन्सै थिएन। अनि म त सक्दै सक्दिनँ होला भने जस्तो, म त छोडिदिन्छु जागिर भने जस्तो पनि मलाई लागेको थियो। तर डर चाहिँ जब जित्छ डर, त्यहाँ नै सफलता लुकिएको हुन्छ भने जस्तै लगभग डगमग डगमग भइसकेको थियो, गरौँ नगरौँ भनेर। तर लडियो भिडियो, फर्केर हेर्दाखेरि त धेरै समय बितिसकेछ जस्तो पनि लाग्छ। र मैले मेरो लाइफमा राइट टाइममै करियर स्टार्ट गरेको सम्झिँदाखेरि मलाई एकदम खुसी पनि लाग्छ, किनकि त्यो बेला नै आफ्नो अब गाडी दौडाइहालियो अनि त्यसपछि धेरै कुराहरू सहज भयो। त्यसले गर्दाखेरि धेरै अनुभवहरू बटुलियो, धेरै कुरा सिकियो, देखियो, होइन। सो त्यो बारेमा विस्तारमा कुनै दिन चर्चा गरौँला। तर यतिखेर तपाईँको पनि सुरुवाती दिनमा हुनसक्छ मैले भनेका जस्तै कुराहरू गर्न नसके जस्तो, टिम नमिले जस्तो, जहाँ पनि तगारो आए जस्तो मात्रै लाग्न सक्छ। तर नो, सुरुवात मात्रै हो। यस्ता सङ्घर्षलाई सकारात्मक भएर पार गर्नुहोस्। आगामी दिनमा इतिहास लेख्ने तपाईँले नै हो कि कसो। सो तपाईँको करियरको सुरुवाती दिनलाई शुभकामना। सफलता प्राप्त गर्नमा धेरै कठिनाइहरू आउन सक्छन्, तर तिनलाई पार गर्दै जानुहोस्। सफलताको गाथा तपाईँले नै लेख्ने हो कि कसो। ल है, अल the best.